साथीहरू नमस्कार। आज म तपाईहरूमाझ फेरि आफ्नो युट्युब मार्फत उपस्थित भएको छु। हिजो मैले तपाईहरूलाई हाइड्रो पावर सेक्टरको बारेमा जानकारी दिइसकेको छु र त्यो भिडियोमा मैले के भनेको थिएँ भन्दा हाइड्रो पावर सेक्टरमा दिन प्रतिदिन टर्नओभर वृद्धि हुँदैछ, बढ्दैछ। अघिल्लो एक हप्तादेखि वृद्धि हुने टर्नओभर चाहिँ बढी छ हाइड्रो पावर सेक्टरमा भनेर भनेको थिएँ। हामीले के कुरालाई ध्यान दिनुपर्छ भने कुनै सेक्टर नेप्से होस् अथवा सेक्टर होस् अथवा कुनै स्टक होस्, त्यो स्टक चाहिँ बढ्दै गर्दाखेरि अथवा त्यो सेक्टर चाहिँ बढ्दै गर्दाखेरि टर्नओभर बढी आउँछ भने त्यसमा चाहिँ बाइङ प्रेसर बढी छ, अझ चाहिँ त्यो सेक्टर चाहिँ बढ्न सक्छ, अझ त्यो स्टक चाहिँ बढ्न सक्छ भन्ने हो। र त्यो नेप्से होस् अथवा कुनै सेक्टर होस् अथवा कुनै स्टक होस्, त्यसको प्राइस चाहिँ घट्दै गर्दाखेरि त्यसमा टर्नओभर बढी आउँछ, भोल्युम बढी आउँछ भने त्यो सेक्टर अथवा त्यो नेप्से अथवा त्यो स्टक चाहिँ अझ घट्दैछ भनेर बुझ्नुपर्ने हुन्छ यही तत्कालको लागि, हैन। हुन त टर्नओभर धेरै आएर घट्यो भने पनि किन्ने मान्छे पनि हुन्छ हुन त, तर त्यो होइन कि त्यो सर्ट टर्मको लागि हो, लङ टर्मको लागि त त्यसले प्रभाव पार्छ। टर्नओभर धेरै आउनु भनेको त राम्रो नै हो, तर सर्ट टर्मको लागि चाहिँ प्राइस घट्दाखेरि टर्नओभर बढी आयो भने सेलिङ प्रेसर हुन्छ सर्ट टर्ममा, प्राइस बढ्दै जाँदाखेरि टर्नओभर बढी आयो भने के हुन्छ भन्दाखेरि बाइङ प्रेसर हुन्छ है। यो कुरा चाहिँ बुझ्नुपर्छ। अहिले हाइड्रो पावर सेक्टरमा के छ भन्दाखेरि टर्नओभर बढिरहेको छ, प्राइस पनि बढिरहेको छ भने यस्तो अवस्थामा हामी चाहिँ त्यो सेक्टरमा इन्ट्री गर्नको लागि सेफ हुन्छौँ भनेर मैले हिजो तपाईँहरूलाई हाइड्रो पावर सेक्टरको बारेमा एनालाइसिस गरेको थिएँ। आज म त्यही हाइड्रो पावर सेक्टरका केही स्टकहरू जसमा मोमेन्टम आएको छ ती स्टकहरूको बारेमा म टेक्निकल एनालाइसिस गर्न गइरहेको छु। आउनुहोस् सुरु गरौँ। अहिले पछिल्लो समयमा 180 भन्दा माथि र 300 भन्दा तलका मूल्यका हाइड्रो पावरहरूमा चाहिँ मोमेन्टम आइरहेको छ, हैन। ती हाइड्रो पावरहरूको बारेमा म तपाईँहरूलाई कतिवटा हाइड्रो पावरको बारेमा भन्नेछु भने कतिवटा स्टक भन्नेछु, 1, 2, 3 र 4वटा स्टकहरूको बारेमा तपाईँहरूलाई जानकारी दिँदैछु। सबभन्दा पहिला सुरु गरौँ, बिएचआरबाट सुरु गरौँ।
बलेफी हाइड्रो पावर BHR।
अब बलेफी हाइड्रो पावरको टेक्निकल एनालाइसिस गर्दा हामीले के बुझ्नुपर्छ भन्दा यसको पहिला मुभ कता थियो? यो मुभ चाहिँ ठाडो मुभ थियो, हैन। यसरी हायर हाई हायर लो बनाउँदै माथि गइरहेको थियो। जब बलेफी हाइड्रो पावरले यसको लेटेस्ट हायर लो भनेको यो पोइन्ट हो, यो पोइन्टलाई ब्रेक गरेर तल आयो नि, त्यसपछि यसले थेक्न सकेन, यो पोइन्टबाट फर्किनु सक्नु पर्थ्यो, यो पोइन्टबाट पनि फर्किन सकेन, हैन। अनि त्यसपछि एकदम नै यो चाहिँ कहाँ आयो, बटममा आइपुग्यो है। जसरी राइज भएको थियो, हेरौँ त कति पर्सेन्ट राइज भएको थियो यो, करिब 186% राइज भएको थियो, हैन। 186% राइज भएको थियो भने यसको 62% चाहिँ के भयो भन्दाखेरि फल भयो है। 62% चाहिँ फल भयो स्टक, कति 62% चाहिँ फल भयो। एकदम नै तीव्र गतिमा राइज भएको स्टक त्यही तरिकाले चाहिँ 62% चाहिँ के भयो, फेरि फल भयो है त। भने जसरी बढेको थियो त्यसरी आयो भने यो स्टक त के भयो भन्दा यसरी यहीँबाट चाहिँ यो एकुमुलेट गर्दै गर्दै किन्दै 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 लगे मानिसहरूले, प्लेयरहरूले यसरी चाहिँ माथि लगे र त्यसपछि चाहिँ यिनीहरूलाई यसलाई चाहिँ यो ठाउँमा चाहिँ यिनीहरूले के गरे, डिस्ट्रिब्युट गरे, अनि त्यसपछि सिधै आएर डम्प गरिदिए, हैन। त्यसपछि यो स्टक चाहिँ यो ठाउँबाट चाहिँ माथि जान्छ कि भन्ने थियो, जान सकेन। फेरि चाहिँ यो यसले चाहिँ यहाँ चाहिँ थोरै वृद्धि हुन बित्तिकै सेलरहरू एकदम नै हाबी भए, किनभने यो ठाउँमा बेच्न पाएको छैनन् कि यो सर्लगै घटेको छ, यो ठाउँमा बेच्न पाएनन्। अलिकति बढ्न बित्तिकै उनीहरू चाहिँ आत्तिएर प्यानिक भएका हुन्छन्, लामो समयसम्म राखेका हुन्छन्, थोरै वृद्धि हुन बित्तिकै निस्किन्छु भन्ने मानसिकतामा हुन्छन्। त्यस कारणले यो फेरि त्यहाँ सेलिङ हुन्छ, अनि त्यसलाई चाहिँ प्रेसरलाई थाम्न सक्दैन। यो सपोर्टलाई पनि ब्रेक गरिसकेपछि यो चाहिँ यसरी घटेको देखिन्छ।
अब यो
अहिले आयोभन्दा त तल घट्ने ठाउँ छैन यसको, होइन? सबैभन्दा लो यो बटम हो। स्ट्रङ सपोर्ट एरिया भनेको बिएचएलको यो हो है त। बिएचएलको स्ट्रङ सपोर्ट एरिया भनेको यही पोइन्ट हो, यो पोइन्ट भनेको स्ट्रङ सपोर्ट एरिया हो है। यो चाहिँ के हो? सपोर्ट एरिया भने अब यो ठाउँबाट तल आउन सक्ने सम्भावना एकदम नै न्यून हुन्छ, एकदम नै कम छ है, किन भन्दा यहाँ बटम लगाइसकेको छ। अब यो स्टकले चाहिँ बटम लगाइसकेपछि यो चाहिँ अब यसले चाहिँ यहाँ हायर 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 लो चाहिँ को श्रृङ्खला सुरु गर्न थालेको छ। हायर हाई र हायर लोको श्रृङ्खला सुरु गर्न थालेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू है। यसरी अब यसले के गर्यो, यसको लेटेस्ट ट्रेन्ड लाइन के थियो? ठुलो ट्रेन्ड लाइन भनेको यो हो, योभन्दा सानो ट्रेन्ड लाइन भनेको यो हो, यो पछिको ट्रेन्ड लाइन भनेको यो हो। अब पहिलो यसले ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइनलाई के गर्यो, यहाँ आएर ब्रेक गर्यो। ब्रेक गरिसकेपछि यसले के गर्यो, यो ट्रेन्ड लाइनलाई यसले फेरि यहाँ ब्रेक गर्न सकेन अनि यहीँ साइडवेज बस्यो, तल पनि जान दिएनन्, बाहिरहरूले हाबी भए। अनि यो ट्रेन्ड लाइनमा पनि अब के गर्यो, यसले ब्रेक गर्यो, माथि गयो, फेरि यो ट्रेन्ड लाइनलाई ब्रेक गर्न सकेन, फेरि तल घट्यो, यो ट्रेन्ड लाइनबाट फेरि तल आउन सकेन, यताबाट बाहिरले पेले माथि लगे। अनि अहिले चाहिँ यसरी यो ट्रेन्ड लाइनलाई ब्रेक गरिसकेपछि रिटेस्ट गर्यो, रिटेस्ट गरिसकेपछि यसरी चाहिँ के गर्यो भन्दाखेरि एउटा मुभ लग्यो।
लेटेस्ट
मुभ लगेपछि फेरि आयो, हायर लो बनायो, फेरि माथि गयो, यही ठाउँबाट फेरि फर्किन सुरु गर्यो। भने यहाँ चाहिँ बायरले के गरिरहेछ भने बाइङ प्रेसर बढी देखिएको छ, सेलिङ चाहिँ कम देखिएको छ हाबी, होइन?
अब अहिले त एकदम चाहिँ
अब यो स्ट्रङ रेजिस्टेन्स छ, यो पोइन्ट भनेको अहिले स्ट्रङ रेजिस्टेन्स पोइन्ट हो यसको, यो पोइन्ट है। यो पोइन्ट भनेको के हो? स्ट्रङ रेजिस्टेन्स पोइन्ट हो यसको। यो चाहिँ स्ट्रङ रेजिस्टेन्स पोइन्ट छ अहिले यसको। यो पोइन्टलाई, माइनरलाई चाहिँ तोडेर यसमा चाहिँ के हुन्छ भन्दा यो चाहिँ यसरी तोडिसकेपछि यहाँ आउने, अनि यो माइनरलाई फेरि सपोर्ट गराउने, गराइसकेपछि यो फेरि यहाँ आउने, फेरि यो चाहिँ अब के हुन्छ, स्ट्रङ सपोर्ट एरिया हुन्छ यसको, स्ट्रङ सपोर्ट एरिया हुन्छ। त्यसपछि यो स्ट्रङ सपोर्ट एरियालाई ब्रेक गरिसकेपछि अनि यहाँसम्मको यसको टार्गेट हुनसक्छ है, यहाँसम्म 325 सम्मको टार्गेट हुनसक्छ यसको। ल हेर्नु त अब के छ यसको भन्दा यो पुरै सेलिङ थियो नि त, सेल यत्रो सेलिङ प्रेसरलाई यो सपोर्टले चाहिँ धान्न सक्दैन कि यति ठुलो सपोर्टलाई। किन भन्दा यहाँ बेचेका, यहाँ चाहिँ किनेका मान्छेहरूले यहाँ बेच्न पाएकै छैनन् उनीहरूले है, बेच्न पाएकै छैनन्। कतिपयले चाहेर पनि बेच्न सक्दैनन्, यहाँ बेच्छु भन्दा स्ट्रङ बेच्ने मानसिकता हुँदाहुँदै पनि बेच्न सक्दैनन्, एकदम घटिहाल्छ नेगेटिभ सर्किटमा। अनि जसले अगाडि राख्यो त्यसको मात्रै बिक्री हुन्छ। अर्को पटक चाहिँ अब 10%, 20%, 30%सम्म लस भइसकेको हुन्छ। 30%सम्म लस गरेर त मान्छेले बेच्दैन, त्यो चाहिँ होल्डिङ गर्ने नै हो। अनि होल्डिङ गर्छ, त्यसपछि गएर यहाँ आएर अलिकति वृद्धि होला जस्तो गर्छ, फेरि घट्ने जस्तो भयो भने अब यो बढ्दैन भन्ने लाग्छ, उनीहरूले यहाँ चाहिँ के गरिदिन्छन्, बेचिदिन्छन्। यो स्वभाविक पनि हो, यस्तो ठाउँमा बेच्नु नै पर्छ होइन। यसलाई तोडेर गयो भने चाहिँ ठिक छ, होल्ड गर्ने हो। यसलाई तोड्न सकेन, फर्किन थाल्यो भने यसलाई चाहिँ सेल गरेर निस्किनुपर्ने हुन्छ। भने अहिले लेटेस्ट रूपमा यो चाहिँ बिएचएलको के हो भन्दाखेरि अहिले लेटेस्ट रूपमा यो बिएचएलको एकदम स्ट्रङ सपोर्ट के अरे रेजिस्टेन्स यो छ।
अब स्ट्रङ रेजिस्टेन्स यो भएको कारणले 230 सम्मको टार्गेट चाहिँ अब अहिले चाहिँ बिएचएलले लान सक्छ प्रथम चरणमा। अनि यसलाई ब्रेक गरेर गयो भने 230 सम्मको टार्गेट अब हैन। अनि त्यसपछि यो माइनरलाई चाहिँ माइनर एरिया छ नि, यो जुन रेजिस्टेन्स छ अहिले, त्यसलाई चाहिँ फेरि सपोर्ट गराएर यसको टार्गेट भनेको 266 सम्म। अनि यो चाहिँ जुन यसको स्ट्रङ अहिले रेजिस्टेन्स एरिया छ यसलाई चाहिँ ब्रेक गरेर फेरि सपोर्ट गर्न आयो भने यो स्ट्रङ के हुन्छ भन्दाखेरि सपोर्ट हुन्छ। स्ट्रङ सपोर्ट भइसकेपछि त यहाँबाट चाहिँ यो त एकदम नै सबैलाई लाग्छ कि अब यो योभन्दा तल आउँदैन भन्ने लाग्छ। अनि सबैको चाहिँ मासको चाहिँ के हुन्छ भन्दा यसमा चाहिँ बाइङवाला मोमेन्ट देखिन्छ। अनि बाइङ प्रेसर भएपछि त यसको सेयरको मूल्य चाहिँ तीव्र गतिले माथि बढ्छ है। अब यो यसरी घट्नुको कारण के भन्दाखेरि यसले चाहिँ राइटको फन्डा निकालेको थियो, राइटको फन्डाले गर्दाखेरि यसरी बढ्यो हैन। यसको चाहिँ लकिङ पिरियड पनि खुलेको थिएन अनि कित्ता पनि एकदम नै कम थियो है, कित्ता कम थियो, राइटको फन्डा निकालेको थियो। अनि यसरी बढ्दै बढ्दै लगेर खेलाडीहरूले धेरै माथि पुऱ्याए हैन, यो स्टकलाई धेरै माथि पुऱ्याए। कतिसम्म पुऱ्यायो भन्दाखेरि 432सम्म पुऱ्यायो। 432सम्म पुऱ्याइसकेपछि उनीहरूले त्यसरी त्यहाँबाट चाहिँ डिस्ट्रिब्युसन सुरु गरेका हुन्। अब फेरि अहिले चाहिँ अब यो के छ भन्दाखेरि पाइपलाइनमा जाँदैछ। यो नेपाल विद्युत इलेक्ट्रिक अथोरिटीले चाहिँ के गर्दै गरिसकेको छ भन्दाखेरि यसको राइट सेयरलाई चाहिँ एप्रुभ गरिसकेको छ। अब सेभेनको पाइपलाइनमा गएर सेभेनबाट एप्रुभ भएपछि यसको फेरि राइट आउँदैछ हैन, राइट आउँदैछ। त्यो राइटको समयमा प्लेयरहरूले फेरि यसलाई चाहिँ एकपटक राम्रै मुभ दिन सक्छन्। 300 भन्दा मुनि र 180 भन्दा माथिका स्टकहरूमा राम्रो मोमेन्टम आएको ट्रेन्ड चाहिँ सिफ्ट भएको कारणले गर्दाखेरि अहिले यस्तो चाहिँ यो हायर लो भएका स्टकहरूमा हामी चाहिँ छिर्न डराउनु हुँदैन। यसको चाहिँ ठ्याक्कै योभन्दा तल चाहिँ आयो भने 180 अथवा 90तिर चाहिँ एक्जिट हुने गरी हैन, एक्जिट हुने गरी हामी यसमा इन्ट्री हुन सक्छौँ। यस्तो इन्ट्री हुँदाखेरि यसमा चाहिँ यो रेजिस्टेन्सहरूलाई थोरै चाहिँ रियाक्सन गरेर माथितिरको मुभ चाहिँ राम्रो हुनसक्छ। अथवा यस्तो मोमेन्टमा आएकोलाई यस्ता रेजिस्टेन्सहरूलाई तोडेर एकैचोटि यहाँ चाहिँ सपोर्ट लगाएर फेरि माथि पनि जान सक्छ है। यस्तोमा चाहिँ हामी इन्ट्री गर्न सक्छौँ। अब यसमा पनि केही इन्डिकेटर लगाएर हेरौँ, म्याक्डी हेरौँ यसको के छ। अब म्याक्डीमा चाहिँ यसले के देखाइरहेको थियो भन्दा यो प्राइस यस्तो घट्दो क्रममा थियो भने म्याक्डी चाहिँ बढ्दो क्रममा थियो भने क्लियर कट म्याक्डीले डाइभर्सन देखाएको छ, यो प्राइस चाहिँ बढेर माथि जान्छ भन्ने हैन। अनि केही बढे पनि बढिसकेपछि फेरि चाहिँ सेल सिग्नल आउन आउन लागेको थियो, अब चाहिँ यो हुक बनाएर माथि जाँदैछ। यस्तो हुक बनाएर माथि जानु भनेको जिरो लाइनभन्दा माथि आएको बाई सिग्नल जति स्ट्रङ हुन्छ नि हुक पनि त्यतिकै स्ट्रङ हुकलाई चाहिँ मान्ने गरिन्छ भने म्याक्डीबाट भने हामी के छौँ भन्दा पोजिटिभ छौँ। त्यस्तै गरेर यसको अर्को एकचोटि ओबिबी हेरौँ, अनब्यालेन्स भोल्युम स्मार्ट मनीले यहाँ के गर्दैछ भन्ने हेरौँ। ल ओबिबीमा हेर्दाखेरि के छ भन्दा स्मार्ट मनी यसरी सर्लक्क निस्क्यो, त्यसपछि एकदम कम स्मार्ट मनी चाहिँ यहाँ सकियो। अनि यहाँ रिटेलरहरू एकदम प्यानिकहरू चाहिँ बिस्तारै हल्का हल्का चाहिँ बाहिर निक्ले। त्यसपछि अब यहाँ चाहिँ के छ भन्दाखेरि यसमा यो ओबिबीले पनि हायर हाई हायर लो बनाउँदै माथि जाँदैछ। यसबाट पनि स्मार्ट मनी चाहिँ छिर्दैछ, यसमा पैसा छिरिरहेको छ, फ्लो भइरहेको छ भन्ने कुरा बुझिन्छ है। यसमा पैसा निस्केको छैन, पैसा चाहिँ छिर्दैछ भन्ने कुरा बुझिन्छ। त्यसपछि गएर हामी चाहिँ के हेरौँ भन्दा आरएसआई हेरौँ यसको। आरएसआई एउटा राम्रो मुभ दिइसकेपछि आरएसआई चाहिँ यसको 84बाट तल झरेर हायर हायर लोमा छ र अबको चाहिँ आरएसआई यसै हायर हाई हायर लो बनाएर 84 भन्दा माथि गएर 94 96सम्म पुग्न सक्ने सम्भावना देखिन्छ। अब हेरौँ यो चाहिँ यसले ब्रेक गरेर माथि गएर एउटा हायर बनाउँदाखेरि यो आरएसआई पनि के भन्दा यो लेटेस्ट हाईभन्दा माथि पुग्नु पऱ्यो के है, माथि पुग्नु पऱ्यो, माथि पुग्नु पऱ्यो। अथवा नपुगे पनि यसरी लो बनाएर प्राइस माथि जाँदैछ भने हामी अलर्ट हुनु पऱ्यो।
प्राइस चाहिँ यसरी हायर हाई बनाउँदै माथि जाँदैछ। आरएसआई यसरी लोवर लो बनायो भने हामी के हुनु पऱ्यो, अलर्ट हुनु पऱ्यो। किन भन्दाखेरि आरएसआईले प्राइस चाहिँ लोवर लो बनाए पनि तीव्र गतिमा बढ्छ बढ्नु त, तर चाहिँ अलर्ट चाहिँ हुनुपर्छ। फेरि एउटा चाहिँ सपोर्ट ब्रेक गरेर तल आउनु थाल्यो भने त्यसमा चाहिँ सार्प फल हुन्छ, त्यो कुरामा ध्यान दिनु पऱ्यो। आरएसआई अब हायर हाई हायर लो बनाउँदै माथि जानु पऱ्यो है। अब आरएसआई पनि कहाँबाट भन्दाखेरि 55बाट माथितिर चाहिँ फर्किँदैछ, 62मा छ, ट्रेन्डिङ जोनमा छ, यो राम्रो छ ल। त्यस कारणले बिएचएलमा तपाईँहरू आफ्नो रिस्कलाई एकदम म्यानेज गरेर यसमा इन्ट्री गर्न सक्नुहुन्छ र तपाईँहरूले 5% भन्दा बढी कुनै पनि ट्रेडमा लस गर्नु हुँदैन है। 5% भन्दा बढी कुनै पनि ट्रेडमा लस नगर्ने र कम्तीमा पनि 13देखि 22% प्रफिट चाहिँ खाने गर्नुपर्ने हुन्छ। त्यो भनेको के भन्दा तपाईँको 1:2 अथवा 1:4 को रेसियो हुन्छ, त्यो भने एकदम नै राम्रो रेसियो है। ल, यो बिएचएल भयो। अर्को स्टक हेरौँ, अब जिएचएल हेरौँ। जिएचएलमा के छ भन्दा जिएचएलमा त एकदम नै यो बुलिस मोमेन्टम छ जिएचएलमा, सुरुदेखि नै आयो प्राइस हैन, डम्प भयो यहाँसम्म, यहाँबाट चाहिँ माथि जान खोज्यो, यो लोलाई चाहिँ यसले ब्रेक गर्न सकेन। यो छ नि यो पोइन्ट, यहाँ आयो फर्कियो, फेरि यहाँ आयो फर्कियो, यहाँ आयो फर्कियो, धेरै पटक बटम लगाइसक्यो। त्यो स्ट्रङ सपोर्ट एरिया भएको कारणले अब यो सेलिङलाई यसले पचायो, पचाइसकेपछि माथि गयो, फेरि हायर लो बनायो भने यस्तो हायर लो बनाएको खण्डमा त हामी इन्ट्री गर्नुपर्छ साथीहरू। यो हेर्नु त 9 डेको मुभिङ एभरेज र 44 डेको मुभिङ एभरेजमा 9 डेको मुभिङ एभरेजले बाई सिग्नल दिएको छ नि त, यहाँ चाहिँ हामी के गर्न सक्छौँ, इन्ट्री गर्न सक्छौँ है। यस्तो बेला इन्ट्री गर्ने हो। अब हायर हाई हायर लो बनिरहेको स्टक छ यो हैन। त्यसपछि फेरि अब अहिले यहाँ के छ, यसले बटम यहाँ लागेको छ हो, गयो माथि गयो, यसरी चाहिँ फेरि चाहिँ आयो, यो पोइन्टबाट फेरि माथि जान थालेको छ। अब अहिले 9 डेको मुभिङ एभरेजबाट बाई सिग्नल, 44 कोबाट बाई सिग्नल। अब यो के हुन्छ भन्दा एकचोटि यसले राम्रो दुईचोटि सर्किट हान्यो भने फेरि यहाँ 9 डेको मुभिङ एभरेजले 44 डेको मुभिङ एभरेजलाई के गर्छ, बाई सिग्नल क्रस गर्छ नि। यहाँ जस्तो हेर्नु त, यहाँ बाई सिग्नल दियो, फेरि कहाँ आउँछ, यहाँ आउँछ क्या, अनि यो 44 डेकोमा तल आउँछ, क्रस गर्छ नि, जब बाई सिग्नल दिन्छ त्यति बेला तपाईँ एक्जिट हुनुहोस्, त्यति बेला चाहिँ यो प्राइस यहाँ आइपुग्छ, त्यति बेला एक्जिट हुनुहोस्। फेरि चाहिँ के हुन्छ भन्दा यो आउँछ तल, अनि यसरी हुक बनाएर यो 9 डेको के अरे योले चाहिँ बाई सिग्नल दिएको हुन्छ, माथि जान्छ, माथिबाट फेरि फर्किएर यही 44 दिनकोमा ठोकिएर फेरि बाई सिग्नल दियो भने फेरि चाहिँ तपाईँले छिरेर योसम्मको टार्गेट गराउन सक्नुहुन्छ। दुई पटक चाहिँ अझै तपाईँहरूले यसमा प्रफिट खान सक्नुहुन्छ है, 9 डे र 44 डेको मुभिङ एभरेजमा। अब यसको आरएसआई हेर्दाखेरि पनि आरएसआई पनि एकदम 64मा छ, ट्रेन्डिङ जोनमा छ है। त्यसपछि ओबिबी हेर्नुहुन्छ भने ओबिबी पनि पैसा निस्केको छैन, यसरी चाहिँ छिरेको थियो, यहाँ चाहिँ के फ्ल्याट भयो, अनि प्राइस चाहिँ यसरी घट्यो तर पैसा निस्किएन क्या, यही लाइनमा बसिरहेको, एकुमुलेट गरिरह्यो ठुला खेलाडीहरूले। अब फेरि चाहिँ के हो भन्दाखेरि यो माथि गयो भनेपछि योमा चाहिँ अब मुभ आउँदैछ भन्ने बुझ्ने हो। अब यसको चाहिँ 312सम्मको हामीले टार्गेट बनाएर यो पोइन्टसम्म 310 देखि 312सम्मको टार्गेट बनाएर अब हामी यसमा छिर्न सक्छौँ है। ओबिबी अनुसार, आरएसआई अनुसार मुभिङ एभरेजमा पनि बाई सिग्नल आउँदैछ। अब यस्तो बाई सिग्नल भनेको चाहिँ बाई सिग्नलमा छिर्ने होइन, यो अहिले छिर्ने हो, अहिले छिर्ने हो। बाई सिग्नल आइसकेपछि आउने बेला ठ्याक्क बाई सिग्नल आउँछ नि, त्यति बेला एक्जिट हुने बेला हुन्छ यो है। अनि बाई सिग्नल आएको बेला झर्ने, प्राइस झर्न थाल्यो भने झर्ने, प्राइस माथि जान थाल्यो भने त झर्नु परेन किनिसकेको साथीहरूले हैन, तर प्राइस चाहिँ घट्न थाल्यो भने बाई सिग्नल आएको बेला झर्ने, अनि फेरि यो आउँछ यसरी, यस्तो यस्तो प्रकार हुन्छ कि यहाँ बाई सिग्नल आएको थियो नि, तर यहाँ छिर्ने मान्छेहरू त फस्छन् फेरि। त्यस कारणले यस्तो बाई सिग्नल आएको बेलामा चाहिँ के गर्ने, प्राइस जब बढ्ने बेला बढ्न दिने, अनि घट्न थाल्यो भने सेल गरिदिने। अनि सेल गर्ने दुईवटा राता क्यान्डल बनेपछि फेरि प्रेसर, सेलिङ प्रेसर आउँछ, अनि तल आउँछ। अनि यो चाहिँ क्रस गरेर गएको फेरि चाहिँ के हुन्छ, यहाँ आउँछ तल। यसमा 44 दिनमा सपोर्ट लगेर फेरि यो चाहिँ के हुन्छ, फर्किन थाल्छ भने र प्राइस पनि फर्किन थाल्छ, यो पनि फर्किन थाल्छ भने यस्तो बेला बाई सिग्नल गर्ने। यहाँ यस्तो सिनारियो हुनु पर्यो है। अब अहिले छिरेका साथीहरूले यहाँ पुग्दाखेरि यस्तो अवस्थामा पुग्नुहुन्छ। यस्तो अवस्था आयो भने सेल गर्नुहोस्, यस्तो अवस्था फेरि आउँछ बाई गर्नुहोस् है। र अहिले चाहिँ के छ, एकदम किन्ने टाइम छ जिएचएल पनि। यसको स्टप लस के हुन्छ, योभन्दा 233 भन्दा तल आयो भने तपाईँहरू फेरि निस्किनुपर्छ है।
अब
प्राइस चाहिँ हरेक कुराहरूले फरक पार्छ होइन, पोलिटिकल सिचुएसन, इकोनोमिक सिचुएसन, आन्दोलन, हडतालहरू होइन, त्यस्ता कुराहरूले पनि प्रभाव पार्छ। अब भोलिको दिनहरूमा के त्यस्ता घटनाहरू घट्यो भने चाहिँ प्राइस फेरि डाउन हुन्छ नि। त्यो कुराहरूलाई ध्यानमा दिएर स्टप लसलाई पनि हामीले चाहिँ एकदम टाइट राख्नुपर्छ। यो क्यान्डलको तल भनेको 224 भन्दा तल आयो भने सेल गर्छु भन्ने हिसाबले तपाईँहरूले यसमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। सबैबाट म्याक्डीमा बाई सिग्नल आइसकेको छ, ओबिबीले बाई, आरएसआईले बाई दिएको छ भनेपछि अब तपाईँको गोल्डन क्रस ओभर आउँदैछ, 9 डे र 44मा आउँदैछ। यो एकदम राम्रो हुन्छ। अहिले चाहिँ 9 डेले पनि बाई सिग्नल, 44 डेले पनि बाई सिग्नल दिइसकेको छ। यस्तो बेलामा चाहिँ इन्ट्री गर्नु चाहिँ राम्रो मानिन्छ है। जिएचएलमा पनि राम्रो छ। यसको टार्गेट 313, टार्गेट 313, स्टप लस चाहिँ 224 राखेर इन्ट्री गर्न सक्नुहुन्छ। भोल्युम पनि एकदम चाहिँ तीव्र गतिमा बढ्दैछ यसमा। त्यसपछि एलइसी हेरौँ, लिबर्टी इनर्जी। योलाई थेक्न सकेन यो पोइन्टले, यसको यो पोइन्ट छ नि जुन, यो पोइन्टलाई यसले चाहिँ सपोर्टलाई थेक्न सकेन होइन। ठ्याक्कै यो पोइन्टमै बाई सिग्नल के अरे छ नि, यसमा सपोर्ट लग्न सकेन। योलाई चाहिँ सुपर ट्रेन्डलाई क्रस गरेर तल आउन बित्तिकै सुपर ट्रेन्डले सेल गर भन्यो, अनि सर्लक्कै यहाँ आयो होइन। यहाँ झरिसकेपछि यसरी माथि जानु खोजेको थियो, यो त स्ट्रङ रेजिस्टेन्स भयो, यो पोइन्ट भनेको त स्ट्रङ रेजिस्टेन्स हुन्छ। अब तल झरिसकेपछि सकेन, फेरि तल आयो, फेरि माथि जानु खोज्यो, यसैलाई रेजिस्टेन्स बनाएर तल आयो। अनि पछिल्लो समयमा के भइरहेछ भन्दा यसमा अब सिफ्ट भएको छ क्या ट्रेन्ड। यसरी हेर्नु त, यो चाहिँ माथि माथि सर्दै गइरहेछ, गयो आयो, माथि पनि जान सकेको छैन, तल पनि आउनु दिएको छैन भनेपछि माथि जाँदाखेरि बेच्ने मान्छेहरू पनि छन्, तलबाट फेरि किन्ने मान्छेहरूले पनि पेलिरहेछन्। पेल्दा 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 के गर्यो भन्दा यो सुपर ट्रेन्डको माथि चाहिँ यहाँ अब हेर्नु त सुपर ट्रेन्डले यहाँ बाई सिग्नल दिइसक्यो, यो क्यान्डलले बाई सिग्नल। किन भन्दाखेरि यो रेजिस्टेन्सले के गरेको थियो भन्दाखेरि ब्रेक गरेको थियो, ब्रेकआउट दियो, अथवा यो सुपर ट्रेन्डलाई यो क्यान्डलले चाहिँ के गर्यो, ब्रेकआउट दियो, त्यसपछि बाई सिग्नल आयो, सुपर ट्रेन्डमा बाई सिग्नल आयो।
यो क्यान्डल।
अनि यो सपोर्टलाई पनि के गर्यो यसले, रेजिस्टेन्सलाई चाहिँ ब्रेक गर्यो, ब्रेक गरिसकेपछि फेरि तल आयो होइन, तल आयो। किन भन्दाखेरि यस्तो रेजिस्टेन्सहरू ब्रेक गरिसकेपछि एक्कासी जाँदैन के, एक्कासी जाँदैन, यो सक्दैन। त्यस कारणले यस्तो रेजिस्टेन्स ब्रेक गर्ने बित्तिकै यो क्यान्डलमै छिरिहाल्नु हुँदैन। अनि यो क्यान्डल पनि यस्तो चाहिँ एउटा चाहिँ हरियो क्यान्डल भएको भए हामी यहाँ चाहिँ रिस्क लगेर इन्ट्री गर्थ्यौँ, तर यो क्यान्डलले के गर्यो, सेल गर्यो भन्यो, अर्कोले त झन् यो सेलै गर्यो भन्यो, माथिको यहाँ पनि सेलिङ प्रेसर आयो, सेल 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 भन्यो। अब चाहिँ यो क्यान्डलले के हो भन्दाखेरि बाई सिग्नल दिएको छ, बाई सिग्नल दिएको छ है। अब हामी चाहिँ 250 देखि 54 सम्मको टार्गेट राखेर यो एलइसीमा इन्ट्री गर्न सक्छौँ। यसको स्टप लस भनेको यही हो, 207 सम्मको है, अथवा यो क्यान्डलको लो भनेको 209, 209 भन्दा तल आयो भने सेल गर्ने गरी यो क्यान्डलमा अब हामी भोलि इन्ट्री गर्न सक्छौँ है, अथवा भोलिको क्यान्डलमा इन्ट्री गर्न सक्छौँ। आरएसआई हेर्दाखेरि आरएसआईमा कति 50को एरियाबाट माथि जाँदैछ है, 50को एरियाबाट माथि जाँदैछ, ट्रेन्डिङ जोनमा प्रवेश गर्दैछ आरएसआई। म्याक्डी चाहिँ सेल सिग्नल आएको हो। अब चाहिँ भोलि फेरि बाई सिग्नल आयो भने यो चाहिँ हुक बराबरको मान्यता हुन्छ। यसमा हुक बनाएर एकचोटि फेरि माथि जान सक्छ। सुपर ट्रेन्डमा बाई सिग्नल छँदैछ। र मुभिङ एभरेज हेर्नुहुन्छ भने मुभिङ एभरेजमा त यहीँ बाई सिग्नल आएको हो। अब यो चाहिँ 90 भन्दा माथि गयो भने अब 90 भने बाई सिग्नल, 44मा त बाई सिग्नल छँदैछ, 90 भन्दा माथि गयो भने बाई सिग्नल, 90कोले पनि बाई सिग्नल दियो भने अब चाहिँ यसको टार्गेट 254 राखेर यसमा इन्ट्री गर्न सकिन्छ है। एलएसी भोल्युम पनि राम्रो बढिरहेको छ। त्यस्तै अर्को स्टक छ रेडी। रेडीमा पनि यसरी चाहिँ हायर हायर लो बनाउँदै जाँदाखेरि यो चाहिँ लो हाईलाई चाहिँ कटाउन सकेन यसले, यो स्ट्रङ रेजिस्टेन्स छ, कटाउन सकेन। अनि यो चाहिँ लोलाई चाहिँ यसले ब्रेक गरिसकेपछि यसमा फल आयो। यस्तो पोइन्टहरूमा एकदम ध्यान दिनुपर्छ कि हामीले यो पोइन्टमा चाहिँ हामी यो सपोर्ट मानेर किन्छौँ नि, एकदम राइट, यहाँ किन्न पनि राइट, किन यो पोइन्टबाट बढ्छ। तर यो पोइन्टलाई ब्रेक गरेर तल आइसकेपछि हामी चाहिँ ज्यात्रो भएर बस्ने होइन कि, जो जति घाटा हुन्छ बेचेर निस्किने हो। फल यहाँ ब्रेक गरेर तल गयो, अर्को क्यान्डल बन्यो नि, यहाँ चाहिँ छिर्न सक्छौँ है, हामी छिर्न सक्छौँ। तर यो सपोर्ट एरियाभन्दा तल आयो भने फेरि के गर्छौँ, यहाँ निस्किन्छौँ, जति घाटा पो होस् है, निस्किनुपर्छ। तर अहिले के छ भन्दाखेरि अहिलेको परिवेशमा सपोर्ट एरिया यही छ, योभन्दा तल आएको छैन भने हामी के गर्न सक्छौँ, यहाँ चाहिँ इन्ट्री गर्ने नै हो। यहाँ इन्ट्री गरौँ, ठिक छ। अनि यो लेटेस्ट चाहिँ यो के हो, यो रेजिस्टेन्स थियो, यसलाई ब्रेक गर्यो, माथि ब्रेक गरेपछि रिटेस्ट गर्न आयो, माथि जान खोज्यो, सकेन, फेरि रिटेस्ट गर्न आएर एउटा राम्रो क्यान्डल बनाएर के गरेको छ भन्दाखेरि यो माइनर रेजिस्टेन्सलाई पनि यसले ब्रेक गरेर माथि गइसक्यो। अब यसको स्ट्रङ रेजिस्टेन्स भनेको यो पोइन्टमा छ, 292सम्म पुग्न सक्छ र 312सम्म पुग्न सक्छ है। यसको मूल्य चाहिँ यसको 312 र 292सम्म पुग्न सक्छ, 294सम्म र 300सम्म पुग्न सक्छ। अब तपाईँहरूलाई जहाँ चाहिँ उचित लाग्छ त्यहीँबाट यसको प्राइस र क्यान्डलको मुभमेन्ट हेरेर घट्छ जस्तो लाग्यो भने दुईवटा रातो क्यान्डल अथवा यस्तो धागावाला क्यान्डल हुन्छ नि, यस्तो खालको क्यान्डल बन्यो भने निस्किन सक्नुहुन्छ। यसमा पनि म्याक्डीले चाहिँ हुक बनाएर माथि गयो, एकदम नै राम्रो, जिरो लाइनभन्दा माथि हुक भनेको त अझ यो स्ट्रङ बाई सिग्नल हो। आरएसआई चाहिँ तपाईँको 74मा पुगिसक्यो होइन। अब यो चाहिँ कहाँसम्म जान्छ हेरौँ। आरएसआई एकदम ट्रेन्डिङ जोनमा छ, 70भन्दा माथि गयो भने त प्राइस चाहिँ तीव्र गतिमा बढ्छ भन्ने हुन्छ। ओबिबी पनि यसरी चाहिँ यो पैसा चाहिँ निक्लिरहेको थियो, यहाँबाट चाहिँ पैसा इन्ट्री गर्न सुरु गर्यो। अहिले त एकदम सार्पसँग एकदम तीव्र गतिमा पैसा छिरिरहेको छ यो स्टकमा भन्ने कुरा देखाउँछ है। ल, बोलिन्जर ब्यान्डको मिड ब्यान्डबाट चाहिँ माथि जाँदैछ। अब यो अप्पर ब्यान्डलाई यसले के गरिरहेछ भन्दाखेरि अप्पर ब्यान्डलाई यसले ब्रेकआउट दिइसकेको छ हैन। अब यो यसरी वाकिङ अन the band भन्छ कि यसलाई। अब ब्यान्ड सँगसँगै अप्पर ब्यान्ड सँगसँगै यो पनि के हुनसक्छ, माथि जान सक्छ। ल साथीहरू, यसमा चाहिँ यही हो। यसको स्टप लस अलि धेरै हुन्छ, किन भन्दाखेरि अघिल्लो दिनमा यो सर्किट लागेको हो। तपाईँको 236 भन्दा तल आयो भने तपाईँहरू निस्किने गरी सक्नुहुन्छ, अथवा यो पोइन्ट चाहिँ नि 250 भन्दा तल आउन थाल्यो भने एक्जिट हुने गरी तपाईँ यसमा इन्ट्री गर्न सक्नुहुन्छ है। इन्ट्री गर्न गाह्रै होला, भोलि पनि सर्किट आउँछ जस्तो लागिरहेको छ मलाई यो। अब यहाँ किनेका साथीहरू चाहिँ अब एकदम राम्रोसँग होल्ड गरेर बस्नु होला। नयाँ इन्ट्री गर्नेहरूले पनि रिस्क अलिकता बढी नै हुन्छ, इन्ट्री गर्न सक्नुहुन्छ, स्टप लस चाहिँ टाइट राख्नु होला, त्यो गरेर छिर्न सक्नुहुन्छ है। ल धन्यवाद साथीहरू, आज हाइड्रोपावर सेक्टरका यी स्टकहरूमा तपाईँहरूलाई राम्रो प्रफिट हुनसक्छ। म पनि यसमा इन्ट्री गरेको छु। मेरो त यो टाइममै इन्ट्री गरेको छु मैले यसमा। हेरौँ राम्रै प्रफिट देला जस्तो लागिरहेको छ। तपाईँहरू पनि इन्ट्री गर्न सक्नुहुन्छ र एकदम स्टप लस राखेर इन्ट्री गर्नुहोला। रिस्क आफ्नै होइन बेहोर्ने गरी, त्यो मैले बेहोरिदिने होइन, तपाईँहरू रिस्क म बेहोर्न सक्छु यत्तिको भन्ने लाग्छ भने इन्ट्री गर्नुहोला, होइन म रिस्क बेहोर्न सक्दैन भने त्यसमा इन्ट्री नगर्नुहोला। यो भिडियोकै आधारमा यो प्राइस चाहिँ बढ्छ भन्ने होइन, मलाई यो लागेको कुरा हो, टेक्निकलले देखाएको कुरा मैले भन्ने हो। अब हाइड्रो पावरमा आएको चाहिँ मोमेन्टम ट्रेन्ड र यी स्टकहरूमा आएको मोमेन्ट र ट्रेन्डको आधारमा मैले चाहिँ एनालाइसिस गरेको कुरा हो। यो चाहिँ शैक्षिक ज्ञानको लागि बनाइएको भिडियो हो। तसर्थ यसलाई मात्रै आधार बनाएर नगर्नुहोला, आफै पनि अध्ययन अनुसन्धान गरेर इन्ट्री गर्नुहोला। फाइदा पनि तपाईँको, घाटा पनि तपाईँको, निर्णय पनि तपाईँको, कुरा अर्काको सुन्ने, निर्णय चाहिँ आफूले गर्नुहोला भन्दै अहिलेलाई बिदा चाहन्छु। नमस्कार, फेरि भेटौँला। धन्यवाद।